नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। दर्शकवृन्द, एनटिभी न्युजको साप्ताहिक कार्यक्रम गन्तव्य नेपाल नेपालको पर्यटन प्रवर्धनसँग सम्बन्धित विभिन्न गतिविधिहरू बारेमा चर्चा परिचर्चा गर्ने कार्यक्रम हो। साप्ताहिक रूपमा प्रसारण हुने यो कार्यक्रममा हामीले विभिन्न पर्यटन क्षेत्रसँग सम्बद्ध विभिन्न सरोकारवाला पक्षहरूलाई जोड्छौँ र यसै क्रममा आज हामीसँग नेपालको पर्यटन प्रवर्धन गर्ने मुख्य संस्था नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक एवं प्रवक्ता सुनिल शर्मा हुनुहुन्छ। प्रवक्ता शर्मालाई कार्यक्रममा स्वागत छ। अहिले नेपाल टेलिभिजनले यो कार्यक्रम प्रसारण गरिरहँदा यहाँले नेपाल पर्यटन बोर्डले आफ्नो कार्यक्रमलाई कसरी विश्व सामु अथवा विश्वभरका पर्यटकहरूलाई ल्याउने अथवा नेपाल भित्र्याउने किसिमको कार्यक्रमहरू योजना बनाइराखेको छ र त्यसलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन चाहिराखेको छ, यहाँलाई यहीँबाट मैले प्रश्न सुरु गरेँ।
नेपाल पर्यटन बोर्डले मुख्यतः पर्यटन प्रवर्धनकै काम गर्ने हो। उसको हामीले गर्ने पर्यटन प्रवर्धन हो। अब पर्यटन प्रवर्धनमा गर्दाखेरि हामीले नेपालका प्राइभेट सेक्टर, ट्राभल ट्रेड सेक्टरका स्टेक होल्डरसँग बसेर हामीले योजना बनाउँछौँ। त्यो योजना अन्तर्गत चाहिँ हामीले कार्यक्रमहरू चाहिँ बनाउँछौँ र त्यसलाई चाहिँ जुन कार्यक्रम भए पनि एउटा प्रभावकारी किसिमले विश्व सामु चाहिँ हामीले देखाउन चाहन्छौँ नेपाललाई। अब नेपाललाई देखाउँदाखेरि एउटा चाहिँ ट्रेडिसनल मार्केट भनेर हामी भन्छौँ, ट्रेडिसनल वेमा, जुन ट्रेडिसनल वे भन्दाखेरि पर्यटन मेलाहरूमा भाग लिने। पर्यटन मेलाहरूमा भाग लिने आवश्यक किन हुन्छ भन्दाखेरि विश्वको विभिन्न राष्ट्रहरूले आफ्नो टुरिज्म प्रडक्टहरू त्यहाँ सोकेस गर्नुहुन्छ। त्यहाँनिर नेपालको उपस्थित भएन भन्दाखेरि out of sight out of mind हुन्छ त्यो कुराहरू। त्यसलाई नेपाल पनि त्यहाँनिर छ भनेर चाहिँ हामीले त्यो पर्यटन मेलामा भाग लिने जरुरी हुन्छ, जुन चाहिँ नेपालका ट्राभल ट्रेड सेक्टरका प्राइभेट सेक्टरलाई पनि हामी लिएर जान्छौँ। पर्यटन बोर्ड अगाडि हुन्छ, उहाँहरू साइडमा हुनुहुन्छ। त्यसपछि हामीले नेपालको बारेमा जानकारी दिन्छौँ। कुनै व्यक्ति विशेषहरूलाई कसैलाई चाहिँ नेपाल आउनु पऱ्यो भने त्यहाँ ट्राभल ट्रेड सेक्टर चाहिँ जानकारी लिएर उहाँले प्याकेज लिएर जानुहुन्छ, एउटा त्यो हो। अर्को हाम्रो एउटा सेल्स मिसन हुन्छ, जहाँनिर गएर विभिन्न गन्तव्य स्थलमा गएर हामीले चाहिँ 1 to 1 B2B चाहिँ हामीले सेसन्सहरू राख्छौँ, जुन चाहिँ अहिले चाहिँ अलि कानुनी प्रक्रियाहरू चाहिँ पुरा नभएकोले चाहिँ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो अहिले जटिलता छ, त्यसलाई चाहिँ हामीले गर्दैछौँ। अब तेस्रोमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सोसल मिडिया एउटा फ्याक्टर छ। सोसल मिडियाले चाहिँ धेरै प्रभावकारिता ल्याउने हो नेपाललाई चाहिँ। ट्रेडिसनल मिडियमहरू चाहिँ जाँदैछन्, उनीहरू चाहिँ अलिकति कम हुँदैछन्, तर सोसल मिडियाको व्यापक प्रचार प्रसार भइरहेछ। सोसल मिडियाले चाहिँ एउटा किसिमले कायापलट नै गरिरहेछ। तर सोसल मिडियामा एउटा कुरा के छ भने टेक्नोलोजी यति एडभान्स भइरहेछ कि तपाईँले त्यो टेक्नोलोजी बुझ्दा बुझ्दा, त्यो कार्यान्वयन गर्दा गर्दा त्यो टेक्नोलोजी पुरानो भइसकेको हुन्छ। त्यसलाई म यहाँलाई स्मरण गराउँ कि हामीले गएको 2-3 महिना अगाडि टिकटकसँग हामीले एउटा एमओयु गरेको थियौँ, जुन चाहिँ केही कारणले जेनजी आन्दोलनले चाहिँ हामीले स्थगन गर्न परेको थियो। अब त्यो टिकटकसँग पनि हामीले सहकार्य गरेर अगाडि बढ्दैछौँ। अब टिकटकसँग सहकार्य गरेर अगाडि बढ्छौँ भनेर भन्दाखेरि यो होल इकोसिस्टमलाई चाहिँ हामीले डेभलप गर्दैछौँ। इकोसिस्टमलाई डेभलप गर्दैछौँ भन्दाखेरि कन्टेन्ट क्रिएटरहरूलाई पनि हामीले ट्रेन गर्दैछौँ। तपाईँले आफ्नो मर्जीले चाहिँ कन्टेन्ट राख्न सक्नुहुन्छ, तपाईँले फलोवर्स बढ्छ, ठिक छ, तर त्यसलाई चाहिँ अलिकति फाइन ट्युन गरेर कसरी बनाउने, के गर्ने भनेर चाहिँ टिकटकले चाहिँ त्यसमा वर्कसप गर्दैछौँ हामी। त्यस पश्चात चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डका ट्राभल ब्लगर, इन्फ्लुएन्सरहरू ल्याउँदैछौँ। त्यसलाई कुराकानी भइरहेछ, त्यसलाई कार्य अगाडि बढिरहेछ। त्यो आइसकेपछि सायद नेपाल चाहिँ इन्टरनेसनली अझै राम्रो कनेक्टेड हुन्छ। त्यो गर्दाखेरि नेपाल के हो भनेर भन्दाखेरि तपाईँलाई टिकटक माध्यमबाट पनि हामी जोडिन्छौँ र अरू विभिन्न सामाजिक सञ्जाल पनि जोडिएका छौँ, गरिरहेछौँ, प्रयासरत छ। तपाईँहरूकै सरसल्लाह सुझावलाई पनि हामीले लिएर चाहिँ अगाडि बढ्दैछौँ।
जस्तो नेपाल पर्यटन बोर्ड जुन उद्देश्यले स्थापना गरियो त्यो उद्देश्य पूर्तिको अवस्था चाहिँ के छ? हामीले कति प्रतिशत भनौँ न, कुन अवस्थामा हामीले त्यसले लिएका उद्देश्यहरू, लक्ष्यहरू हासिल गर्न सकेका छौँ र के कस्ता समस्याहरू देखिएका छन्?
अब पर्यटन बोर्डको स्थापना हुँदाखेरि चाहिँ यसको स्थापना हुँदाखेरि नेपालमा चाहिँ विशुद्ध पर्यटन प्रवर्धन गर्ने एउटा निकाय चाहिन्छ भनेर यसको स्थापना भएको हो।
पछिल्लो कालमा चाहिँ जाँदाखेरि यसमा चाहिँ डोमेस्टिक टुरिज्म पनि आयो। पहिला यसको इन्टरनेसनल टुरिज्म थियो, हामीले चाहिँ टुरिज्म भनेकै इन्टरनेसनल नै बुझेका थियौँ। अब डोमेस्टिक टुरिज्म पनि आयो, एउटा नयाँ आयाम थपियो। अब नयाँ डोमेस्टिक टुरिज्म थपिँदाखेरि त्यो आयामलाई चाहिँ हामीले चुनौती, त्यो चुनौती हुन्छ। विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा महोत्सव, उहाँहरूले आफ्नो प्रडक्ट्सहरू त्यसलाई चाहिँ सोकेस गर्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ। स्थानीय तहमा पनि हामीले सहकार्य गर्छौँ। अब त्यो हुँदाखेरि विभिन्न विधाहरू पनि आइरहेको हुन्छ। जतिखेर हामीले स्टार्ट गरेर त्यतिखेर सस्टेनेबल टुरिज्म भन्ने थियो, अहिले आउँदाखेरि त्यसैलाई नै चेन्ज भएर रिजेनेरेटिभ टुरिज्म भनेर आएको छ, वेलनेस टुरिज्म आएको छ, स्पोर्ट्स टुरिज्मको पनि त्यति नै ठुलो स्कोप भएको छ। अब संसारले चाहिँ नेपालमा पनि एनपिएल छ, नेपालमा पनि स्पोर्ट्सको एक्टिभिटिजहरू हुन्छ भनेर थाहा पाए। भलिबल पनि त्यति अन्तर्राष्ट्रिय स्तरको भयो, फुटबल पनि हुँदैछ, सबै गर्दाखेरि स्पोर्ट्स टुरिज्म पनि आयो। एडभेन्चरको त्यो यो त डेस्टिनेसन नै भइसक्यो, एडभेन्चरको पनि नयाँ विधाहरू थपिसक्यो। यो सबैलाई गर्दाखेरि चाहिँ तपाईँको चुनौती चाहिँ छ, सबैलाई लिएर जानुपर्छ, देखाउनै पर्छ। अब देखाउँदाखेरि तपाईँको एउटा चाहिँ मेजर चुनौती भनेको अहिले नेपालमा भएको इन्फ्रास्ट्रक्चर छ। हाम्रो राष्ट्रिय ध्वजावाहक पनि अरू कन्ट्रीहरूमा धेरै चाहिँ इन्टरकनेक्टेड भयो भने हामीलाई पनि सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। जति राष्ट्रिय ध्वजावाहक बलियो भयो त्यति नै राष्ट्रको पर्यटन पनि बलियो हुन्छ। एउटा त्यहाँनिर भयो, भित्र पनि हाम्रो इन्फ्रास्ट्रक्चरमा चुनौती नै रहेछ। तर सबल पक्ष के भयो भन्दाखेरि रोड्सहरू बन्दैछन्, टनल्सहरू बन्दैछन्, एयरपोर्ट पनि बनेकै छन् भनेर भन्दाखेरि सकारात्मक रूपले हेर्दाखेरि राम्रै देखिन्छ।
जस्तो यहाँले यो नेपाल वायु सेवा निगमको सेवाको बारेमा कुरा गर्नुभयो, यहाँहरूको प्रचार संयन्त्रले काम गर्यो, विदेशी पर्यटकहरू प्रभावित भए, नेपालप्रति आकर्षित भए भने त यो वायु सेवा, नेपाल वायु सेवा नभए पनि अरू अन्तर्राष्ट्रिय विमानबाट पनि त हामीले पर्यटक ल्याउन सक्छौँ नि त।
हजुर, सक्छौँ, सही हो, सक्छौँ। हाम्रो तपाईँले हेर्दाखेरि हाम्रो नीतिहरूमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ इन्डिया र चाइनालाई पनि प्राथमिकता दिन्छौँ। इन्डिया र चाइनालाई प्राथमिकता दिँदाखेरि के हुन्छ भने आज तपाईँले बोर्डर टाउनमा हेर्दाखेरि युपीबाट, बिहारबाट, झारखण्डबाट धेरै टुरिस्टहरू आएको देखिन्छ। म अस्ति नेपालगञ्जमा गएँ, नेपालगञ्जमा जाँदाखेरि त्यहाँ सोल्टीको कसिनो हेर्दाखेरि सबै इन्डियन गाडीहरू नै देखेँ। अनि क्रस बोर्डर टुरिज्मलाई पनि हामीले प्रमोट गरिरहेका छौँ। भर्खर हामीले नेपालगञ्जमा सकायौँ क्रस बोर्डर टुरिज्म। अब यो हुँदाखेरि फ्लाइटबाट मात्रै होइन, बोर्डर टाउनबाट पनि पर्यटनको चाहिँ निकै पर्यटन प्रवर्धन गरिन्छ। त्यो तराई बेल्टमा भएका या तपाईँको बोर्डर टाउनमा भएकाले पनि उति नै ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ जति चाहिँ इन्टरनेसनल फ्लाइटबाट हुन्छ। आज इन्डियन टुरिस्टहरू गाडी लिएर आउँदाखेरि तपाईँको विभिन्न होटलमा बसेका हुन्छन्, नेपालगञ्ज, भैरवा यिनीहरूमा बसेका हुन्छन्। त्यो हुँदाखेरि उनीहरूको गाडी, उनीहरूको 2-3 दिन बसाइ, उनीहरूको त्यो कसिनो खेल्ने, त्यसपछि उनीहरू साइट सिइङहरूमा जाने, त्यहीँबाट आएर त्यहीँबाट फर्किन्छ। तर हामीलाई चाहिँ के भयो भन्दाखेरि त्यसको एउटा वैज्ञानिक तरिकाले चाहिँ कति भारतीय पर्यटक आयो भने चाहिँ हामी चाहिँ यकिनन सङ्ख्या चाहिँ छैन। त्यो पहिला पनि गर्दाखेरि चाहिँ लाखौँ लाख आएको देखिन्छ, कहिले पहिला गर्दाखेरि 7 लाख देखियो, त्यसपछि 12 लाख देखियो। तर यो पनि एउटा ठुलो ठुलो सङ्ख्या चाहिँ ओगटेर बसेको छ यिनी भारतीय पर्यटकले। अनि त्यो बेला विदेशी वायुयानहरूले, विमान सेवाहरूले त लिएकै छन्। त्यसपछि अझै यसमा चाहिँ थप सशक्तिकरण कहाँनिर गर्न सक्यो भने राष्ट्रिय ध्वजावाहक भए पनि अझै थप सशक्तिकरण हुन सक्थ्यो।
जस्तो अब हामीले 2025 को पनि अलिकति समीक्षा गरौँ।
हो,
नेपालमा गत वर्ष सन् 2025 मा कति विदेशी पर्यटक भित्रिए र त्यो भित्रिने जुन ट्रेन्ड छ त्यसले आगामी वर्ष, यो वर्ष यो 26 र आगामी वर्षलाई त्यस्तो केही निर्देश दिने किसिमका केही समीक्षाहरू हामीले गर्न थालेका छौँ कि गरिसक्यौँ, के छ?
अब 2025 को पर्यटन आगमनको सङ्ख्या हेर्नुहुन्छ भने हामीले 11,58,000 भनेपछि 11,60,000 को लगभगमा हामी आयौँ, जुन चाहिँ पोस्ट कोभिडको बेलामा, कोभिड हुनुभन्दा अगाडिको सङ्ख्यामा हामी लगभग पुगिसकेका छौँ, 2-3% मात्रै कमी छौँ। अब यसमा हाम्रो जेनजी आन्दोलन भयो, त्यसले गर्दाखेरि सुरक्षाको चुनौती भयो, अनि आउने पर्यटकहरूले पनि क्यान्सल गरे, धेरै उनीहरूको प्याकेजहरू लिइसकेको, टुरहरू लिइसकेका उहाँहरूले क्यान्सल गर्नुभयो। तर एउटा सकारात्मक पक्ष के भयो भने आन्दोलन धेरै दिन लम्बिएन, 2 दिनमै सकिँदाखेरि चाहिँ विश्व मानचित्रमा नेपालले चकित नै तुल्यायो कि 2 दिनमा तिमीहरू चाहिँ आन्दोलन सकियो, अरू अरू देशमा चाहिँ महिनौ दिन जान्छ। त्यो भन्दाखेरि चाहिँ फेरि त्यो विश्वास ल्याउनलाई हामीले विभिन्न क्याम्पेनहरू गऱ्यौँ।
एउटा कस्तो हुन्छ भने, जस्तो अघि मैले सामाजिक सञ्जालको कुरा गर्दाखेरि चाहिँ सामाजिक सञ्जालले एउटा चाहिँ राम्रो काम के गर्यो भने, एउटा तपाईँले स्मरण गरौँ, एउटा टुरिस्ट बसहरू चाहिँ आन्दोलनको बेलामा जाँदाखेरि चाहिँ साथीभाइहरूले चाहिँ त्यो जान दिए, उहाँहरूले चाहिँ ल जानुहोस् भनेर दिने। त्यति एउटा फोटोले पनि नेपाल कति पोजिटिभ इमेज रहेछ भनेर चाहिँ बाहिर त्यो मेसेज गयो। त्यसपछि तपाईँको सटल बसहरू हामीले चलायौँ अनि यहाँका पर्यटकले "I'm in Nepal now" भनेर चाहिँ प्लेकार्ड लिनुभयो। त्यति मात्रै नभएर हामीले नेपाल आउने सिचुएसन कस्तो छ त भन्दाखेरि नेपाल टुरिज्म बोर्डले हामीले 18-19वटा सिचुएसन अपडेटहरू चाहिँ वेबसाइटमा राख्यौँ। ल सबैजनाले भन्यो कहाँ के तिमीहरूलाई चाहिन्छ भने त्यो वेबसाइटमा हेर है भने काहीँ न काहीँ त उहाँहरूलाई त चाहियो नि। त्यो चाहिँदाखेरि चाहिँ त्यो वेबसाइटमा हेरेर, सूचना हेरेर, साइटमा हेरेर पनि ल एउटा चाहिँ एउटा नेपाल टुरिज्म बोर्ड जस्तो संस्थाले चाहिँ त्यहाँ राखेको छ भने उहाँहरूले ढुक्क हुनु, कन्फिडेन्स बिल्डिङ एक्सर्साइजहरू हामीले गऱ्यौँ। त्यसपछि हामीले 8वटा 9वटा गन्तव्य स्थलमा लाइभ टेलिकास्ट देखायौँ तुरुन्तै। त्यहाँ देखाउँदाखेरि पर्यटकहरू चाहिँ हामीले इन्टरभ्यू पनि लियौँ, कस्तो लाग्यो नेपाल, कस्तो छ भन्दाखेरि त्यो विभिन्न एक्टिभिटिजहरूले गर्दाखेरि एउटा उनीहरूलाई कन्फिडेन्स बिल्डिङ भयो। फेरि स्वतः रूपमा चाहिँ नर्मल रूपमा हामी आयौँ। नर्मल रूपमा आउँदाखेरि आज तपाईँले हेर्नुभयो भने 11,58,000 पर्यटक आएको छ। गत वर्षको चाहिँ 2024सँग 2025को कम्पेरिजन गर्दाखेरि हामी लगभग मार्जिनली 1% मात्रै डिफ्रेन्ट छौँ। त्यसले गर्दाखेरि आगामी दिनमा पनि यो बढ्दैछ। नेपाललाई माया गर्ने धेरै छन्, हेर्नुहोस् है, यसको प्रकृति, यसको कल्चर, यिनीहरू हेरेर धेरै माया गर्नेहरू छन्। नेसनल जियोग्राफी र डिस्कभरी च्यानलमा चाहिँ हरेक हप्ता नेपाल चाहिँ उपस्थित नै हुन्छन्। अब पर्यटकहरूले चाहिँ सुरक्षाको प्रत्याभूति चाहिँ खोजेकै हुन्छन् र एउटा इन्फ्रास्ट्रक्चर दुईटालाई चाहिँ हामीले जोड दिन पनि देखिन्छ।
जस्तो यहाँले भन्नुभयो सामाजिक सञ्जालले विश्व पर्यटनलाई भनौँ न प्रभाव पार्छ, नेपालको पर्यटनलाई बाहिरका पर्यटक तान्नको लागि पनि अर्थपूर्ण भूमिका खेल्छ। भनेपछि नेपालमा रहेका सामाजिक सञ्जाल अथवा विभिन्न किसिमका चाहिँ प्लेटफर्म सञ्चालकहरूले यो फोटो अथवा सन्देशहरू राख्दाखेरि अलिक बढी गम्भीर हुनुपर्छ भन्ने नै यहाँको भनाइ होइन?
गम्भीर भन्दा पनि उहाँहरूले पनि प्रयास गर्नुभएको छ होइन, उहाँहरूको पनि देखिन्छ, हेरिन्छ, फलोवर्सहरू धेरै छन्, त्यसले उहाँले चाहिँ हामीलाई नै मद्दत गर्नुभएको छ। भन्दाखेरि तपाईँले पनि आजको दिनमा आफैले नेपालको कुनै फोटो लिएर आफ्नो साइटमा या सामाजिक सञ्जालमा राखिदिनु भयो भने 10 जनाले हेरे पनि हेरे, कसैले हेरे पनि हेरे, उसले हेरे, कसले कहाँ एउटा फोटो लिएर चाहिँ त्यसले कहाँ प्रभाव पार्छ भने भन्नै सकिँदैन। जस्तो मैले अघि उदाहरण दिएँ, आन्दोलन ताका चाहिँ त्यो बस चाहिँ आन्दोलनको बिचमा त्यो बस जाँदाखेरि चाहिँ नेपाल यस्तो कन्ट्री रहेछ जसले चाहिँ पर्यटकलाई यसरी स्वागत गर्यो, अतिथि देव भव भनेर चाहिँ त्यो स्पिरिट चाहिँ त्यहाँनिर देखायो। त्यो पिक्चर साह्रै भाइरल भयो। जस्तै कति फोटोग्राफ्सहरूले चाहिँ तपाईँको पोजिटिभ भूमिका खेलिरहेको हुन्छ। अब त्यो पोजिटिभ भूमिका खेल्दाखेरि यस्ता कन्टेन्ट क्रिएटर्स हामीलाई चाहिन्छन् अनि होम ग्रोन कन्टेन्ट क्रिएटर त्यो इकोसिस्टममा पनि चाहियो, कन्टेन्ट क्रिएटर चाहियो, त्यसको प्लेटफर्म चाहियो जहाँ देखाउने। अनि त्यसको लागि चाहिँ नेपाल पर्यटन बोर्ड पनि त्यही भएर टिकटकसँग सहकार्य गरेर चाहिँ हामीले त्यो प्लेटफर्म पनि क्रिएट गर्दैछौँ, जुन चाहिँ होम ग्रोन कन्टेन्ट क्रिएटरलाई एउटा स्पेस दिएर नेपाललाई चाहिँ तपाईँले देखाउनुहोस्। हामीले मात्रै होइन नेपाललाई देखाउने, सम्पूर्ण नेपालीहरूले पनि देखाउने हो, नन रेसिडेन्ट नेपालीले पनि देखाउने हो। प्लेटफर्म चाहियो, भइरहेछ सामाजिक, तर सामाजिक सञ्जालले चाहिँ यति यसको तीव्र गतिले बढाएको छ कि पर्यटन प्रवर्धनमा यसले नयाँ आयाम चाहिँ प्रस्तुत गरेका छन्।
जस्तो यहाँहरूको भनौँ न संस्थाले अहिले आफ्नो प्रचार अभियानलाई देशभित्र र बाहिर दुवैतर्फ लगाएको छ, यो कुन रेसियोमा कुन दरमा चाहिँ छ भनौँ न? अनि अर्को कुरा, यो कार्यक्रमको लागि वार्षिक कति जति बजेट छुट्याइन्छ र त्यो कति जति खर्च हुन्छ, के छ त्यहाँको अवस्था चाहिँ अहिले?
अब यसपालिको तपाईँले बजेट हेर्दाखेरि हामी चाहिँ 1 अर्ब 60 करोड छ। अब यसको फोकस नै तपाईँको मार्केटिङमा हुन्छ, पर्यटन प्रवर्धनमा हुन्छ, जसमा चाहिँ तपाईँको लगभग 43-44 करोड जति मार्केटिङमा जान्छ। त्यसैको त्यति नै राशि मात्र होइन, तर त्यसैको हाराहारीमा हामीले डोमेस्टिक टुरिज्मलाई पनि प्रमोट गर्छौँ। पर्यटन मेला महोत्सव, विभिन्न ठाउँमा भएको मेला महोत्सवलाई पनि देखाउन जरुरी हुन्छ। विभिन्न ठाउँमा चाहिँ गन्तव्य स्थलहरू पनि रहेको हुन्छ। अब त्यो गन्तव्य स्थल पनि देखाउनु पर्यो, त्यसलाई चाहिँ भित्र पनि जोड दिया हुन्छ, बाहिर पनि जोड दिया हुन्छ। तर ओभरअल के हुन्छ भन्दाखेरि तपाईँको पालिका स्तरमा पनि हामीले काम गरेर, हामीले काम गर्ने भने ट्राभल ट्रेड सेक्टरसँग बसेर गर्ने हो, प्राइभेट ट्राभल ट्रेड सेक्टर, उहाँहरूको चाहना के हो, उहाँहरूको माग के हो, उहाँहरूसँग बसेर गर्छौँ।
डोमेस्टिक टुरिज्ममा बस्दाखेरि स्थानीय निकाय, नगरपालिकाहरू सबैहरू चाहिँ के चाहना, तर एउटै कुरा के छ भन्दाखेरि त्यसले पर्यटन प्रवर्धन हुनु पर्यो। तपाईँले एउटा कुनामा बसेर एउटा कार्यक्रम गर्नुहुन्छ र त्यो चाहिँ कहीँ पनि विश्व सामु आउँदैन भने त्यसको चाहिँ औचित्य नै केही भएन। तर त्यसले चाहिँ प्रभावकारिता रूपमा चाहिँ अगाडि ल्याउन सक्नुहुन्छ भने हामीले पनि त्यसलाई चाहिँ सपोर्ट गर्छौँ।
जस्तो एनटिबीले वार्षिक हामी यति पर्यटक भित्र्याउने अभियानमा हुन्छौँ भनेर त्यस्तो सङ्ख्या निर्धारण गर्छ।
जस्तो अहिले 11 लाख, तपाईँले गएको वर्षमा 11,58,000 पर्यटक आए। अब त्यसैमा हामी धेरै महत्त्वाकाङ्क्षी पनि हुन चाहँदैनौँ। अब त्यसैमा तपाईँले 10-15% चाहिँ जोड दिनुभयो भने हामी चाहिँ नेक्स्ट इयर चाहिँ यति पर्यटक ल्याउनु लागि, किन अब चुनाव पनि आउँदैछ, चुनाव आउँदाखेरि चाहिँ कति पर्यटकहरूले चाहिँ चुनावपछि नै जाउँ भनेर होल्ड गरेका हुन्छन्, विभिन्न वस्तुस्थिति पनि हेरेको हुन्छन् उनीहरूले। अनि त्यही भएर हामी महत्त्वाकाङ्क्षी पनि छैनौँ, 10-15% चाहिँ त्यसमा चाहिँ एड गर्छौँ, यति पर्यटक चाहिँ ल्याउने हाम्रो सोच छ भनेर। घरको वस्तुस्थिति पनि हेर्नु पर्यो, देशको वस्तुस्थिति हेर्नु पर्यो, सबै कुरा हेरेर चाहिँ हामी एम्बिसियस नभएर 10-15% चाहिँ हामी एड अन गर्छौँ त्यसमा चाहिँ नेक्स्ट इयर यति चाहिँ पर्यटक ल्याउँछौँ भनेर। त्योभन्दा बढी आयो भने त झनै राम्रो।
जस्तो नयाँ पर्यटकीय गन्तव्यहरूको चाहिँ खोजी र प्रचार प्रसारमा चाहिँ यहाँहरूको विशेष केही कार्यक्रमहरू हुन्छ?
छ। अब छ, हामीले विभिन्न मेला महोत्सवहरू आयोजना गर्छौँ। त्यसैमा चाहिँ कति हिमालयन ट्राभल मार्ट गर्छौँ, जसमा विदेशी राष्ट्रका चाहिँ टुर अपरेटरले आएर पनि नेपाली आउटबाउन्ड पनि गर्नुहुन्छ, नेपालीले पनि लैजानुहुन्छ, उहाँहरूले सोकेस गर्नुहुन्छ। तर त्यो सोकेस गरेर हामीले के दिन्छ भने नेपाल पनि एउटा ठाउँ छ जहाँ चाहिँ तपाईँले एक्जिबिसन गर्न सक्नुहुन्छ, B2B गर्न सक्नुहुन्छ, कन्ज्युमर टु कन्ज्युमर गर्न सक्नुहुन्छ, प्लेटफर्म दिन्छ। अनि हामीले बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट गऱ्यौँ, त्यहाँनिर चाहिँ बुद्धिस्ट टुरिस्टहरूलाई चाहिँ लिङ्केज गर्नलाई चाहिँ गऱ्यौँ। त्यसैको लागि अर्को चरण के गर्दैछ भने अहिले चाहिँ हामीले आसियान टुरिज्म इयर भनेर यो वर्ष गर्दैछौँ। भियतनाम, कम्बोडिया, थाइल्यान्ड यिनीहरू कन्ट्रिजहरूलाई जाने चाहिँ बुद्धिज्मको धेरै पर्यटकहरू आउने हो, त्यसलाई चाहिँ हामीले लिङ्कअप गर्दैछौँ। अनि यो वर्ष चाहिँ हाम्रो जोड, अरू त जोड छँदैछ, स्पेसली बुद्धिस्ट टुरिस्टहरूलाई पनि फोकस गर्नलाई चाहिँ आसियान टुरिज्म इयर भनेर चाहिँ आसियानतिर चाहिँ हाम्रो चाहिँ विशेष फोकस पनि हुन्छ। अरू त छँदैछ, प्लस आसियानमा पनि हामीले जोड दिँदैछौँ यसपालि।
अहिले यो पर्यटन पूर्वाधारमा चाहिँ नि यहाँहरूको लगानी हुन्छ कि हुँदैन?
हुन्छ, अवश्य नै हुन्छ हाम्रो पर्यटन पूर्वाधार लगानीमा। तर पर्यटन पूर्वाधार लगानीमा चाहिँ हामीले गर्दाखेरि चाहिँ त्यस्तो त होइन, सडक बनाउने, एयरपोर्ट बनाउने त होइन, पुल पुलेसाहरू, मठ मन्दिरहरू जहाँनिर चाहिँ यात्रीहरूलाई चाहिँ जान सहज होस्, मन्दिरहरूको रङरोगन गरिदिएपछि अलिकति सजिलो होस्, मठ मन्दिर पुल पुलेसाहरूमा सानो हाम्रो नगरपालिकासँग सहकार्य गरेर चाहिँ स्थानीय निकायसँग सहकार्य गरेर चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा पनि हाम्रो चाहिँ खर्च हुन्छ।
जस्तो मैले भनौँ न नेपालको पर्यटनसँग सम्बद्ध अथवा हस्पिटालिटीसँग सम्बद्ध होटल एसोसिएसन नेपालसँग पनि यो कार्यक्रमको तयारीको क्रममा सोधेको थिएँ र त्यहाँबाट भनिएको के थियो भने हामीसँग झन्डै 40 लाख विदेशी पर्यटकलाई राख्न सक्ने सामर्थ्य छ, क्षमता छ।
क्षमता छ।
यति हुँदा हुँदै पनि मुस्किलले 12 लाख भनौँ न वर्षको पर्यटक भित्र्याउन सकिएको छ। 3 खण्ड अझै बढी उनीहरूसँग ठाउँ छ, सम्भावना छ। यस्तोमा चाहिँ नि नेपाल पर्यटन बोर्डले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गर्न सकेन, किन हो? कतै राजनीतिक हस्तक्षेप अथवा यिनीहरू अलिकति सुस्ताए कि भन्ने खालको आशंका मिश्रित एउटा उहाँहरूको जिज्ञासा अथवा भनाइरहेको थियो, के हो यो खासमा चाहिँ?
अब यसलाई चाहिँ म अर्को दृष्टिकोणले हेर्दाखेरि, म यहाँ आउँदाखेरि अघि हेर्दै थिएँ, ट्राभल ट्रेन्डहरू, प्याटर्न्सहरू चेन्ज हुँदै जान्छन्। जुन 5 वर्ष अगाडि थियो त्यो अहिले हुँदैन। कोभिड अगाडि जुन मास टुरिज्ममा जान्थे, कोभिड पश्चात चाहिँ मान्छेहरूको टेस्ट र बिहेभियरहरू चेन्ज भयो। एकल काँटे भए, एकान्त ठाउँमा जाउँ, भिडभाडमा नजाउँ, ट्रान्सपोर्टेसन लिँदा पनि एक्लै लिउँ भनेर हुन्छ। अब म यहाँ आउँदाखेरि मैले बिबिसीको हेरेँ, बिबिसीले चाहिँ 7वटा चाहिँ नयाँ ट्रेन्ड्सहरू देखाएको थियो। त्यसमा चाहिँ नेपाल पनि कैयौँ ट्रेन्ड्सहरूमा चाहिँ पर्छन्। एउटा क्वाइटिट्युड भनेर उसले नम्बर 1मा क्वाइटिट्युड भनेर देखाएको छ, क्वाइट एटिट्युड भएर जाने यस्तो ठाउँमा जहाँ चाहिँ मलाई चाहिँ म पैसा खर्च गर्न सक्छु तर मलाई शान्त लोकेसन चाहियो, त्यो नेपालले दिन सक्छ। हेर्नुहोस् है, हामीले त्यो दिन पर्यो। त्यसमा पर्यटन बोर्ड त public private partnership with participatory एप्रोचको संस्था हो।
हामीले आफैले गर्दैनौँ, तपाईँसँग पनि राय सल्लाह लिन्छौँ, गर्छौँ, कहाँनिर चाहिँ त्यसलाई चाहिँ हामीले जान सक्छौँ र गर्छौँ र त्यहाँनिर तपाईँको बिजनेस हुन्छ या प्रवर्धन हुन्छ भने हामी त्यो एरियामा चाहिँ जान्छौँ, त्यसलाई उहाँहरूसँग पनि सल्लाह लिन्छौँ। सेकेन्ड, त्यही बिबिसीमा क्वालिट्युडमा चाहिँ हामी छ रोड ओभर रनवेज भनेको छ। हेर्नुहोस् है, अब रनवेजको लागि उनीहरूले प्रिफर गरेन, एयरलाइन्सहरू एयरपोर्टभन्दा पनि उनीहरूले चाहिँ रोडवेज हाइवेज टुरिज्मलाई उनीहरूले गरेको छ। त्यसैमा तपाईँ उसमा धरानबाट चतराबाट तपाईँ चाहिँ सिन्धुली आउनुभयो भने उदयपुरबाट आउँदाखेरि कति राम्रो बाटो छ, हाइवे टुरिज्म हो, त्यो पनि हामीले देखाउँछौँ, प्रवर्धन गर्छौँ। तर कस्तो भयो भने टुरिस्टहरूको टेस्टहरू चेन्ज हुँदै जान्छन्, उनीहरूले नयाँ गन्तव्यस्थलको मारा हामीले स्ट्रगल गर्छौँ उनीहरूसँग, ल नेपाल पनि एउटा चाहिँ छ है आऊ भनेर चाहिँ ट्राई गरिरहेछौँ, एप्रोच गरिरहेछौँ, देखाइरहेछौँ, कोसिस जारी छ। त्यसमा तपाईँहरूसँग पनि हातेमालो छ, तपाईँहरूको पनि सहकार्य चाहिन्छ।
जस्तो पर्यटकहरूको रुचि अथवा भनौँ न उनीहरूको इन्ट्रेस्ट चाहिँ अब फेरिँदो छ, यो फेरिँदो ट्रेन्डलाई, त्यो मनोविज्ञानलाई यहाँहरूले बुझेर अध्ययन गरेर नेपालको सन्दर्भमा त्यो खालको क्वाइटिच्युड भन्नुभयो नि, शान्त स्थानहरू, त्यस्ता चाहिँ सम्भावित गन्तव्यहरू यहाँहरूले केही ठम्याउनु भएको छ?
हो, हो, हो,
केही ठाउँहरू?
ठम्याउँछौँ। जस्तो अस्ति मैले भने क्रस बोर्डर टुरिज्म नेपालगञ्जमा हामीले गऱ्यौँ, अनि नेपालगञ्जमा गर्दाखेरि त्यहाँनिर चाहिँ उहाँले दैलेख जिल्लामा चाहिँ विभिन्न ठाउँ छ, गुराँसे भन्ने ठाउँ छ, जहाँनिर चाहिँ राम्ररी गरेका छन्, सस्टेनेबल टुरिज्मको जो आइडियाजहरू आयो त्यहाँको प्रडक्ट्सहरू पनि उहाँहरूले जगजाहिर गर्नुभयो त्यो चाहिँ। तर प्रडक्ट्स भएर भएन, त्यहाँनिर चाहिँ पर्यटक जान पनि सक्नु पर्यो, त्यहाँनिर चाहिँ बाटोमा पनि उहाँहरू जानु पर्यो, त्यो बाटो पनि एक्सेसेबल भयो। त्यहाँ गइसकेपछि होटल रुमहरू सबै कुराहरू चाहिँ त्यहाँ पाउनु पर्यो, निट एन्ड क्लिन। उनीहरूले शानदार होटल खोलेर खालि हाइजिन निट एन्ड क्लिन खोजेको छ, हामीले त्यो पाटो पनि हेर्न पर्ने हुन्छ। ठाउँ चाहिँ गन्तव्यस्थल त कैयौँ छ, राम्रो छ, क्वालिटिट्युड भन्नुभयो, ठाउँहरू छँदैछ, ठाउँहरूको लागि बाटो र होटल पनि चाहियो। अब तपाईँको कुहिरो लाएर एयरपोर्ट चलेन भन्दाखेरि त्यसको चाहिँ फेरि हामीले चाहिँ त्यसलाई टेकेर पोजिटिभ हुँदा हुँदा पनि फेरि नेगेटिभ जान्छ, कतिको त्यही दिन फ्लाइट हुन्छ, कतिको त्यही कुराहरू हुन्छ। गन्तव्यस्थल, एयरपोर्ट, बाटो, इन्फ्रास्ट्रक्चर सबै इकोसिस्टममा चाहिँ बन्न पर्यो। नयाँ कुराहरू आउँदाखेरि त हामी त लिन्छौँ, तर त्योसँग त्यसको सँगसँगैको पेरिफेरीहरू पनि त्यसलाई चाहिँ हामीले हेर्न पर्ने जरुरी छ। आऊ आऊ भनेर भन्यौँ, आए, तर उनीहरूको नेगेटिभ एक्सपिरियन्स भयो भने भोलि गएर सामाजिक सञ्जालमा तुरुन्तै हाल्दै भने यो ठाउँमा त मलाई यस्तो नेगेटिभ एक्सपिरियन्स भयो भन्दाखेरि त्यो बुमऱ्याङ भयो भने त्यो फेरि गाह्रो पर्न जान्छ। त्यसलाई हामीले त्यहाँ पनि सुनिश्चित गर्नुपर्ने हुन्छ।
जस्तो पर्यटन शिक्षाकै कुरा गरौँ होइन, नेपालमा यो औपचारिक शिक्षा पनि छ पर्यटनसँग सम्बन्धित। यसमा पर्यटन बोर्डको सहकार्य अथवा कोर्सहरू डिजाइन गर्ने अथवा यसको पढाइ अध्ययन अध्यापनमा कस्तो खालको चाहिँ नि शिक्षा अथवा विषय राख्दाखेरि नेपालको पर्यटनलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने खालको एकाडेमिक कन्ट्रिब्युसन यहाँहरूको हुन्छ?
छ, हुन्छ। अब जस्तो नाथम भन्ने संस्था छ, नाथम भन्ने संस्थाको चाहिँ हामी पनि एउटा one of the board members छौँ। अब उहाँहरूले करिकुलम कोर्स डिजाइन गर्दाखेरि चाहिँ हामीसँग पनि सल्लाह लिनुहुन्छ, हामीसँग मात्रै हो भने इन्टायर बोर्ड मेम्बर जस्तो हान पनि भयो, टान पनि भयो, यिनीहरू सबैसँग उहाँहरूले सल्लाह लिन्छ। अबको आउँदो परिवेशमा कस्तो खालको ह्युमन रिसोर्सेस चाहियो र उसलाई कस्तो कोर्सेस चाहियो भन्दाखेरि राय सल्लाह सुझाव चाहिँ हामीले नाथमलाई दिइरहेका हुन्छौँ। हाम्रो कार्यालयमा चाहिँ कैयौँ इन्टर्नसिप पनि हुन्छ, कलेजका हाम्रो टुरिज्म पढेका, एमबिए पढेका, बिजनेस पढेका, विभिन्न विधामा पढेका हामीले चाहिँ प्लेटफर्म दिएका हुन्छौँ। आउनुहोस्, बुझ्नुहोस् टुरिज्म के छ राष्ट्रको, हामीलाई चाहिँ फाइन ब्रेन्स चाहिँ चाहियो टुरिज्ममा चाहिँ काम गर्नलाई, तपाईँले यो प्लेटफर्म युज गर्नुहोस्, इन्टर्नसिप लिनुहोस् भनेर उहाँहरूलाई दिन्छौँ। अब यसमा चाहिँ राम्रो पक्ष के भने थ्योरिटिकल पढेकोले चाहिँ आएर प्र्याक्टिकल गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बुझ्नुहुन्छ, देशलाई बुझ्न थाल्नुहुन्छ, ए मैले पढेको यो, यहाँनिर काम गर्दाखेरि यो, मैले आफूलाई यसरी प्रिपेयर गर्नुपर्छ भने त्यो इन्टर्न्सहरूले करियरको लागि चाहिँ एउटा स्टेपिङ स्टोन भनेर जान्छ। त्यही भएर चाहिँ हामीले विभिन्न कलेजहरूमा पनि टुरिज्म बोर्डको बारेमा भन्छौँ, राष्ट्रको टुरिज्म के हो भनेर चाहिँ जानकारीहरू प्रदान गरेका हुन्छौँ। स्टुडेन्टहरूले चासो ल्याएको हुन्छ, चासो लिँदाखेरि चाहिँ कामहरू पनि गर्छौँ। कैयौँ कलेजहरूसँग हामीले सहकार्य पनि गरिरहेका छौँ। अब रिसेन्टली काठमाडौँ युनिभर्सिटीसँग पनि हामीले एउटा रिसर्चको पनि काम गऱ्यौँ। यसरी सहकार्य चाहिँ जारी छ एकाडेमिक फिल्डमा पनि।
जस्तो यहाँले सहकार्यकै कुरा गर्नुभयो होइन, सरकारी संयन्त्रसँगको सहकार्य र गैर सरकारी अथवा यो प्राइभेट सेक्टरको भनौँ न, निजी क्षेत्रका विभिन्न किसिमका हान टान लगायत सोटो भनौँ न, विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, उनीहरूसँगको सहकार्य कतिको चाहिँ सुमधुर छ यहाँहरूको?
सुमधुर नै हुनुपर्छ। हाम्रो त मेजर स्टेक होल्डर त उहाँ नै हो र उहाँहरू नै बसेर हामीले बजेट बनाएको हुन्छौँ। उहाँहरूको आइडिया दिएर नै हाम्रो बजेट कार्यक्रम बन्छ। सम्पूर्ण कार्यक्रमहरू हेर्दाखेरि तपाईँले हेर्नुभयो भने धेरै जसो सरसुझाव सल्लाह उहाँहरू चाहिँ हामीले लिएर चाहिँ कार्यक्रममा बनाउँछ। दिनु जस्तो उहाँको सहकार्य हुन्छ हाम्रो।
दर्शकवृन्द, नेपालको पर्यटन प्रवर्धनको लागि नेपाल पर्यटन बोर्डले गरेका विभिन्न गतिविधिसँग सम्बन्धित विषयमा आज हामीले छलफल गऱ्यौँ। छलफलको लागि नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक प्रवक्ता सुनिल शर्मा हामीसँग रहनुभयो र उहाँले नेपाल पर्यटन बोर्डले स्थापनादेखि अहिलेसम्म यो पछिल्लो यो डिजिटल प्रविधिको विकासको चरणसम्म आइपुग्दा गरेका विभिन्न किसिमका कामहरू, गतिविधिहरूको बारेमा हामीलाई जानकारी गराउनुभयो। यो कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। अर्को साता अर्को विषयमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। नमस्ते।